आजकल मलाई कवि अभि सुवेदी। लाग्छ आजकल म सधैँजसो एउटा छाया बोकेर हिँड्छु। अरूका मनहरू कालो बादल जस्तो पहाडको अन्तरङ्ग बुझ्न बिस्तारै वरिपरि घुमे जस्तै मेरो वरिपरि घुम्छन्। अनेकौं आकृतिहरूमा आफ्नै मन बोकेर हिँड्छु। अरूका मनका भारीले थिचेर आजकल मलाई मेरो अस्मिता भन्दा अरू कसैको जीवन बाँचे जस्तो लाग्न थालेको छ। भन्छन् धेरैजनाले तिमीमाथि आँखा लगाएका छन् भने तिमी अपरिचित आँखाहरूका बाढीमा बगेका हुन्छौ। भन्छन् सबैका मनहरू लिएर हिँड्छौ भने तिमी समयका पुराना बस्ती खोजेर तिनीहरूलाई बिसाउने ठाउँ हेरिरहेका हुन्छौ। इतिहास यसरी नै बनिएको हो भन्छन्, मनहरूका बाढीमा कसैलाई धकेलिदिएर, कसैले चम्किला आँखाले सिधा हेरेर। एउटा पीडा देखियो भने कहीँ केही बलियो रचना भत्किन्छ। कोही दुःखले मनभित्रको खण्डहर देखाएर उठ्यो भने भित्र मनभरि नै भैँचालो जान्छ। लाग्छ त्यसैले मान्छेको समय कुहिरो जस्तै सबैको मन छोएर उडेको हुन्छ। कहिलेकाहीँ लाग्छ हिजोको जस्तो बिहानी दर्जनौ कुखुराहरू बासे पनि खोल्दैन। लाग्छ हिजोको जस्तो साँझ हजारौं चराहरू झुम्मिएर सहगान गरे पनि आकाशभरि आरेखित हुँदैन। त्यसैले हिजो आज आफ्नै ससाना बिहानीहरू अक्षरमा कोरेर कागजको मैदानभरि छरिदिन्छु। साँझहरू समातेर कविताका क्षितिजभरि टाँगिदिन्छु। जिन्दगी भनेको पहाडमाथि चढिसकेर कठै फेदीमा सम्झनाहरू छोडिए भन्ने एउटा लामो सुस्केरा मात्र रहेछ। सहरमा पसेको यति धेरै भयो, यहाँ अनेकौं समय पुरानो घर र गल्लीहरू अनि देवालय र गुम्बाहरूका खण्डहरहरूमा लडेर घाइते जस्तै छटपटाएको देखेको छु। अनि मन र चाहनाहरूका पनि खण्डहर हुँदा रहेछन्, जहाँ मान्छे आफ्नै शहीद दिवस एकल गायन गरेर मनाउँदो रहेछ, एक्लै उद्घोषण गर्दो रहेछ अनि हतियारहरूमा त्यसका कथालाई लुकाउँदो रहेछ। यहाँ हिजो आज यात्राहरूका गन्तव्य छैनन्। कोही विपनाको बाटो गरेर घोर सपनाभित्र पस्छ, कोही काँधमा उज्यालो बोकेर अँध्यारो खोज्दै हिँड्छ। सपनाहरू भत्किन्छन्, विपनाहरू क्षत विक्षत हुन्छन्। छेउैबाट उडेका गोलीको आवाजमा एउटा किशोर आफूले घरमा छोडेको सङ्गीत सुन्छ। झुट खेल्नेहरूका अभिनय साँचो खेल भएका छन्। तिनलाई हेरेर म आफ्नै भिड किनारामा मन नपराए पनि वा वा गर्दै ताली बजाएर उभिएको हुन्छु। समयको कानमा मेरो ताली सुनिँदैन। मेरो समर्थन र विरोधले कुनै पनि खेलको हारजित हुँदैन। आफ्ना सबै कथा कोरेर एउटा रङ्गमञ्चमा उभ्याउँछु, कथा खोजेर आउनेलाई पर्खेर। कपडामा तन्त्र आलिङ्गनमा बाँधिएका आकाश भैरवका नाच फैलाएर कसैलाई पर्खिएर बस्छु। संस्कृति भनेको कहिले लाग्छ मेरै सपनाको खेती हो कि? आफूले देखेको समयमा केही बनाउने चाहनाले आफैले टाँगेको सानो आकाश हो कि? संस्कृति म हिजो आज अघि नै छोडेको कुराकानी, अहिले हिँडेका यी गोरेटोहरू सबैलाई एउटै कुनै आकार दिन खोजिरहेको हुन्छु। मलाई आजकल अरूको मनको खण्डहरबाट केही रचना उठाउने चाहनाले पिरोल्छ। हिजो आज म आफ्नो आकाश अरूलाई दिएर कहीँ केही बनियोस् भन्ने चाहनाले पिरोलिएको छु, तर लाग्छ दौडभित्र कहीँ चौतारी छन्, कहीँ आफ्नै यात्रामा अरूका आँखाहरूसँगै कुद्छन्। मलाई आजकल कहीँ चढ्दा उचाइले पिरोल्दैन, झर्दा फेदीको चिन्ताले छुँदैन। आजकल मलाई थकित आकाशले स्पर्श गर्दा कहीँ जानै पर्ने चिन्ताको उज्यालोले पनि लखेट्दैन। आजकल मलाई।